सडक बत्ती प्रयोग गरे बापतको महसुल मोरङका स्थानीय तहले नतिरेको भन्दै विद्युत प्राधिकरणले धमाधम लाइन काट्न थालेपछि विवाद चुलिएको छ। वर्षौंदेखिको विद्युत महसुल बक्यौता भुक्तानी गर्न अझै स्थानीय तहले आनाकानी गरेपछि प्राधिकरणको विराटनगर वितरण केन्द्रले सडक बत्तीको लाइन विच्छेद गर्न सुरु गरेको हो। अहिलेसम्म विराटनगरको 8वटा वडामा 24 ठाउँको सडक बत्तीको लाइन काटिएको छ। मोरङमा विराटनगरसहित 5 स्थानीय तहले सडक बत्ती प्रयोग गरे बापतको कुल 16,84,63,000 रुपैयाँ विद्युत महसुल तिर्न बाँकी रहेको नेपाल विद्युत प्राधिकरणको तथ्याङ्क छ। यो 2080 फागुन मसान्तसम्मको बक्यौता रकम हो। प्राधिकरणलाई विद्युत महसुल नतिर्ने स्थानीय तहहरू विराटनगर महानगरपालिका, जहदा गाउँपालिका, ग्रामथान गाउँपालिका, कटहरी गाउँपालिका र बुढीगंगा गाउँपालिका हुन्। तर वर्षौंदेखि निशुल्क रूपमा सडक बत्ती प्रयोग गर्दै आएका यी स्थानीय तहले महसुलको बक्यौता करोड नाग्दा पनि तिर्न मानेका छैनन्। बजेट नतिरेको भन्दै प्राय सबै स्थानीय तहले बक्यौता भुक्तानी गर्नबाट पन्छँदै आएको विद्युत प्राधिकरण विराटनगर वितरण केन्द्रले जनाएको छ।
नीतिगत होस् या तिर्ने कि नतिर्ने, अनि उहाँहरूको एउटै भनाइ छ कि हामी अहिले तिर्ने पक्षमा छैनौँ, हामीसँग बजेट छैन। अब आगामी उहाँहरूको नगरसभा जुन सभा हुन्छ नि, नगरसभामा हामीले यो विषयको बृहत रूपमा छलफल गर्छौँ, त्यो अनुसार त्यसमा निर्णय भयो भने तिर्छौँ, त्यसबाट के निर्णय आउँछ त्यही अनुसारले हामी गर्ने भनेर आश्वासन दिइराख्नु भएको छ।
मोरङका 5 स्थानीय तहमध्ये सबैभन्दा बढी विराटनगर महानगरपालिकाले विद्युत प्राधिकरणलाई कुल 10 करोड 55 लाख रुपैयाँ बक्यौता भुक्तानी गर्न बाँकी छ। त्यसपछि गाउँपालिकाहरूमा जहदाले 2 करोड 46 लाख, ग्रामथानले 1 करोड 53 लाख, कटहरीले 1 करोड 46 लाख र बुढीगंगाले 82,69,000 भुक्तानी गर्न बाँकी रहेको छ। प्राधिकरणले स्थानीय तहहरूसँग मात्र 2 रुपैयाँ प्रति युनिटमा बक्यौता भुक्तानीको माग गरेको छ। प्राधिकरणको परिपत्रपछि विराटनगर महानगरपालिकाले उल्टो बखेडा सिर्जना गरेको छ। उसले विद्युत प्राधिकरणसँग नियम विपरीत पोल भाडा माग गर्दै बक्यौता भुक्तानी गर्न आनाकानी गर्दै आएको छ। स्थानीय तहले पोल भाडा उठाउन नपाउने स्पष्ट कानूनी व्यवस्थाका बावजुद प्राधिकरणसँग पोल भाडा माग गरेपछि 2080 पुस 9 गतेको सर्वोच्चको निर्णयले पोल भाडाको विषयमा अन्तरिम आदेश दिइसकेको छ। तर महानगर विद्युत महसुल तिर्न तयार देखिएको छैन। कानूनी लडाईँ लडिरहेको र पैसा तिर्न परे आपत्ति नरहेको महानगरपालिका प्रमुख नागेश कोइरालाले बताए।
यो बत्तीको विषयमा चाहिँ नि विद्युत प्राधिकरणले पुरानो समयमा अथवा चाहिँ नि मभन्दा अगाडिको समयमा पनि विद्युतको महसुल मागेको, तर पछि गएर चाहिँ सहमति भएको देखिन्छ। त्यसकारण पनि यो सहमति होला भन्ने हामीलाई, किनभने हाम्रो महानगरपालिकाको प्रपर्टी अथवा चाहिँ महानगरपालिकाको सार्वजनिक ठाउँमा राखेको पोलको महसुल तिर्नै पर्छ जस्तो लाग्छ मलाई। यद्यपि अब अदालतले गरेको निर्णय नमान्ने भन्ने कुरा हुँदैन, हामी पनि मान्छौँ।
नेपाल विद्युत प्राधिकरण ऐन 2041 को दफा 32 मा प्राधिकरणको कारोबारमा कुनै किसिमको स्थानीय कर नलाग्ने प्रावधान छ। नेपालको संविधान 2072 को धारा 115, 203 र 231 तथा मुलुकी देवानी संहिता 2074 को दफा 23 मा समेत सो सम्बन्धी व्यवस्था छ। यद्यपि आफ्नो बक्यौता तिर्नुको साटो नियम विपरीत विद्युत प्राधिकरणसँग सम्पत्ति कर र पोल भाडा माग गर्दै आएको महानगरले लहैलहैमा अन्य पालिकाहरूमा पनि लागेका छन्। ग्रामथान गाउँपालिकाकी कार्यवाहक अध्यक्ष गुणवती देवी थारूले ग्रामथान गाउँपालिकाले आगामी नगरसभाबाट निर्णय गरेर किस्ता किस्तामा बक्यौता भुक्तानी गर्ने प्रतिबद्धता जनाइन्।
छुट्याउने बुझाउनै पर्छ, त्यो नबुझाएर धरै छैन, बुझाउनै पर्छ। र अर्को हामीले के सोचेको छ भनेदेखि अब हामीले विद्युतसँग चाहिँ विद्युत प्राधिकरणसँग चाहिँ हामीले बसेर एकचोटि सबै एकैचोटि 1 करोड 53 लाख त हामीले बुझाउन सकिँदैन। 1 करोड 53 लाख त एउटा ठुलो बजेटै भयो। र हामीले जस्तै 3 वर्ष हाम्रो कार्यकाल छ, भाग भाग भएर चाहिँ हामीले छुट्याउने हो। यो साल यति दिने हो, अर्को साल यति दिने, त्यसरी हामीले बुझाउनु त बुझाउने छ, नबुझाए चाहिँ धर छैन, धरै पाउँदैन।
2080 असोज 21 गते प्राधिकरणको विराटनगर वितरण केन्द्रले सडक बत्तीमा लाइन विद्युत शक्ति उपयोग गरे बापतको महसुल बुझाउन गोरखापत्र दैनिकमा पहिलो 45 दिने सूचना निष्कासन गरेको थियो। सार्वजनिक सूचना निकाल्दा समेत बक्यौता भुक्तानी नगरेपछि 2080 मंसिर 10 गते प्राधिकरणले 5वटै पालिकामा पत्र काटेरै पैसा तिर्न आग्रह गरेको थियो।
तर विभिन्न बहाना बनाउँदै निशुल्क विद्युत उपयोग गरिरहेका पालिकाहरूले प्राधिकरणलाई महसुल भुक्तानी गर्न मानेका छैनन्।